सुमनजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले है गाउनुभयो गीत, उहाँको आमा आउनुभएको थियो, उहाँको आमालाई म सम्मान गर्न चाहन्छु, हजुरहरू सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। उहाँले एउटा गीत गाउनुभयो, आमा तपाईँको लागि म गीत गाउन चाहन्छु भनेर उहाँले एउटा गीत गाउनु भएको थियो। मैले त बुझिनँ, तपाईँले बुझ्नुहुन्छ उहाँले गाएको गीत आमाको
हे चौबन्दी ढाकाको चोलो छिटको फरियाकी, चौबन्दी ढाकाको चोलो छिटको फरियाकी, पातली घरका हो तिम्रो पैसा भरियाकी, क्या नम राइजुमा जुम्मा क्यामस क्या की छ हो राइजुमा, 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 राइजुमा जुम्मा क्यामस क्या की छ हो राइजुमा। हे कोही भएन मनको कुरा बुझ्ने यो जिन्दगी भरि, कोही भएन मनको कुरा बुझ्ने यो जिन्दगी भरि, घर छैन घरबार छैन पवन की चरी क्यानम राइजुमा जुम्मा क्यामस क्या की छ हो राइजुमा, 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 राइजुमा जुम्मा क्यामस क्या की छ हो राइजुमा। हे बेला यति सावन जस्तो बन्छौराको रिठो, बेला यति साबुन जस्तो बन्छौराको रिठो, जिउडालपन क्या मिलेको बोली कस्तो मिठो क्यानम राइजुमा जुम्मा क्यामस क्या की छ हो राइजुमा, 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 राइजुमा जुम्मा क्यामस क्या की छ हो राइजुमा।
लागि। राइजुमा चुमा क्या हो चामोर्या हो राइजुमा, के गीत हो यो? मैले उहाँलाई सोधेँ यो गीत के गीत हो भनेर सोधेको त नारायणजी यो गीत मैले पनि बुझ्दिनँ, त्यही भएर कापिएर गीत गाएको थिएँ अरे। बुढा आमा आउँदा त आमाको लागि गाउनुपर्छ नि, जस्तै आमालाई खुसी गराउनुको लागि। देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरी आमा उ नेपालीकी छोरी। बुढा यस्तो गीत गाउनु पर्थ्यो। आज उहाँलाई निकै ह्यान्डसम देखिनु भएको छ, दौरा सुरुवाल लाउनु भएको छ। मैले सोधेँ उहाँको आफ्नो कपडा होइन र भाडामा ल्याएको अरे। मेरो चाहिँ आफ्नै छ, मैले भन्छु भाइ। पाल्पा वंशगोपाल कृषि पर्यटन तथा संस्कृति मेला 2075 मा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी काका काकी मामा माइजू सम्पूर्णलाई मेरो नमस्कार टक्राउन चाहन्छु। फेरि पनि हो, पाल्पा गोपाल वंशले एकदम राम्रो काम गर्यो। टुँडिखेलमा मेला हुन पाएन तर यहाँ भयो। आँटेपछि जे पनि हुन्छ, हिम्मत गरेपछि जे पनि हुन्छ। त्यसैले एकपल्ट पुनः ताली पड्काइदिनुहोस् आयोजकको लागि। निकै खुसी लागेको छ मलाई, तर अलिकति विज्ञापन कम भयो। बिचरा 10 दिनमा यत्रो कार्यक्रम आयोजना गर्नुभयो, सम्पूर्ण दर्शकहरू आउनुभयो, सफल पार्नुभयो, यसको लागि खुसीको कुरा हो। यही विज्ञापनलाई म जोड्न चाहन्छु। अब हामीलाई एकदम गाह्रो छ क्या हेर्नुहोस्। अब गीत गाउन आयो, अब गीत गाउनुहुन्छ बद्री पङ्गिनजी, बद्री पङ्गिनजी आउनुहुन्छ। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई एकदम आमाहरू रोएर बस्नुहुन्छ, राम्रो ताली पड्काएर। तर हामी आएर गीत गाउनु कार्यक्रम देखाउनु पर्छ, क्या हो देखाऊ। ए खासै हँसाएन मोरालाई। अस्ति नै हेरेको कार्यक्रम उही पुरानै देखायो नि मान्छेलाई। हेर्नुहोस् कति गाह्रो छ हामी हँसाउनलाई। यही भएर म विज्ञापनको बारेमा देखाउन चाहन्छु। विज्ञापन नयाँ प्रस्तुति पनि हुनेछ, सधैँ एउटै के गर्नु, विज्ञापनको कमी भयो यहाँ। विज्ञापनको कमी हुँदाहुँदै पनि कार्यक्रम सफल भएको छ, निकै खुसी लागेको छ।
म आफूलाई धेरै खुसी भएर गर्भवती ठानिरहेको छु। बच्चा चाहिँ खसेको छैन, गोदीभित्र छ है। यही विज्ञापनमा हाम्रा कलाकारलाई राखिदिउँ। विज्ञापनमा कलाकार राख्दाखेरि कस्तो गर्नुहुन्छ होला? विज्ञापनमा कलाकारलाई राखिदिने भने उहाँले विज्ञापन गर्नुहुन्छ गीतै गाएर, किनकि गीत गाउने बानी परेको हुन्छ नि त। जस्तै पुष्कल शर्मा, पुष्कल शर्माजीको लागि विज्ञापनमा पुष्कलजी तपाईँले एउटा विज्ञापन गरिदिनु पर्यो चाउचाउको बारेमा। ल चाउचाउको बारेमा विज्ञापन गर्नुहोस्। पुष्कल शर्माले कसरी विज्ञापन गर्नुहुन्छ चाउचाउको विज्ञापन? पुष्कल शर्मा हेर्नुहोस् है, पुष्कल शर्मा गीत गाएर विज्ञापन।
चाउचाउ खानुहोस्, उपहार जित्नुहोस्, सन्चो नभए यसरी पेट मिच्नुहोस्। तपाईँ चाउचाउ खानुहोस्, तपाईँ चाउचाउ खानुहोस्, चाउचाउले सन्चो नभएमा टोयलेटतिर जानुहोस्।
यसरी विज्ञापन गर्नुहुन्छ। हेर्नुहोस्, कलाकार त अचम्मको हुँदो रहेछ, गीत गाउने बानी पर पुरै विज्ञापन गीतैबाट। जस्तै नवीन के भट्टराई, हाम्रो पप गायक नवीन के भट्टराईलाई चाउचाउको विज्ञापनमा राखिदिउँ, उहाँले कसरी विज्ञापन गर्नुहुन्छ? नवीन के भट्टराई हेर्नुहोस् है, नवीन के भट्टराई हातमा गिटार छ। नवीन चाहिँ 1 2 3 एक्सन।
चाउचाउमा तिमीलाई उपहार परोस् धेरै, उपहार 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 नपरे जान्छ पैसो धेरै चाउचाउमा।
हेर्नुहोस् विज्ञापन। त्यस्तै गरी पशुपति शर्माजीलाई राखिदिउँ। अहिले पछिल्लो क्रममा उहाँले गीत गाउनुभएको छ लुट्न सके लुट, कान्छा लुट्न सके लुट। यो गीत एकदम चर्चित भयो। प्रधानमन्त्री केपी ओलीले पनि सम्बोधन गर्नुभएछ। उहाँलाई जो जसले चिन्थेनन् सम्पूर्णले चिने। केपीजीले भन्नुभयो त्यसको बारेमा,
एउटा गोरोले लुट्न सके लुट भनेर गीत गाएछ, त्यसको विरोध गरेर सम्पूर्ण उत्रिरहेको छ। हामीलाई त त्यो पैसाले लुट्न सिकाएको छ, लुटेर खाउ न के फरक पर्छ।
यसरी सम्बोधन दिनुभएछ। यही गीतलाई हेर्नुहोस्, यो लुट्न सके लुट गीतले यति रमाइलो गराएछ। हेर्नुहोस्, घरमा परिवार बाआमा छोरो 7 बजीसम्म बिहानमा सुत्छ, अनि बाघ उठाउँछ, 7 बजीसम्म छोरो सुत्छ, बाघ उठाउँछ, ए छोरा तेरीमा गोरु एसएलसी दिने बेला भइसक्यो, 7 बजेसम्म सुत्ने, उठ उठ। अनि उतापट्टिबाट श्रीमती आएर
नकराइसु न मेरो बाबा, सुत्न दिन्छु न, हामीले 10 वर्षको प्रयासपछि पाएको छोरो गाली नगरी बक्छु न।
अनि आमा गएर भन्छन् फेरि छोरालाई, बाले उठ्न पठाउँछ छोरालाई, त्यहाँदेखि आमाले भन्छन्
सुत्न सके सुत कान्छा, सुत्न सके सुत, सुत्न सके सुत कान्छा, सुत्न सके सुत, पिसा भयो भने पाइन्टामा नफेर टोइलेटतिर गएर
डट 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 आफै भन्नुहोस्। त्यस्तै पशुपति शर्माजीले राखिदिनु विज्ञापनमा, चाउचाउको विज्ञापन, पशुपति शर्मा एक्सन। ए हो बनेको छ शरीर राम्रो, खानलाई चाउचाउ नै राम्रो, चिन्ता छैन केही, मलाई मिठो पनि यही, मलाई छिटो पनि यही, सहरतिर जान्छु चाउचाउ किनी खान्छु, पहिला मैले पहिले अरू किनी खान्थेँ, सन्चो नभएर अस्पताल जान्थेँ, आजकल मैले चाउचाउ किनेर खान थालेछु, घरलाई जान हालेको छु, ए मलाई मिठो पनि यही, मलाई छिटो पनि यही। यसरी फेरि ताली पड्काउनुहोस् न मेरो लागि, आयोजकको लागि। म के भन्न चाहन्छु भने यो जन्ममा जसले ताली बजाउँदैन त्यसले अर्को जन्ममा फेरि अरूको घरमा गएर ताली बजाउनुपर्छ। त्यही भएर तपाईँहरू बच्नुहोस् भन्छु म। त्यस्तै गरी फेरि रामजी खाँडलाई चाउचाउको विज्ञापनमा, रामजी चाउचाउको विज्ञापन सुरु गर्नुहोस्। रामजी खाँड।
चाउचाउको यादले सतायो, भोक लाएर साह्रै नै अत्यायो, चाउचाउ पाकी स्वादिलो भयो, चाउचाउ पाकी स्वादिलो भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन चाउचाउलाई भयो।
त्यस्तै गरी हाम्रो आदरणीय दाजु, दाइले म ढोक दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। दाइले देख्नु भएको कस्तो खुसी लागेको छ, खुसीको आँसु पनि झरेछ दाइ, यो खुसीको आँसु हो। निकै खुसी लागेको छ। उहाँलाई पनि चाउचाउको विज्ञापन गर्नु दियो, उहाँले कसरी गर्नुहुन्छ? नारायण रायमाझी दाइले चाउचाउको विज्ञापन।
रम्दी पोला तरने
जाऊ जाऊ झिकेर फिटिकै। दाइले यसरी गाउनुहुन्छ। समय अलिक कम छ, हुन त खासै समय भएको छैन, 5 मिनट मात्र भएको छ। हाम्रो गीत सङ्गीत यस्तो छ, हेर्नुहोस्, ऐ भन्नुभयो यहाँ सुमनजीले, कसलाई बोलाउने भनेको ज्योति मगर। म बिचरा नारायण प्रसादलाई त कसैले चिन्दा पनि चिन्दैन। ओइ पुरा कलाकार भन्न चस्मा ठ्याङ्की ठ्याङ छिरेर गएको को तपाईँ भन्नु? हजुर म कलाकार हो त, यस्ता खाते कलाकार जति पनि आउँछन्, खै पत्र प्रमाणपत्र चाहियो होला। हेर्नुहोस् यस्तो दुःख छ। हेर्नुहोस् अब ज्योति मगरको यस्तो क्रेज छ, आउँदै हुनुहुन्छ अहिले, उहाँलाई म सम्मान गर्छु। अब यो स्टेजमा भन्नुपर्छ, अब स्टेजमा आउँदै हुनुहुन्छ ज्योति मगर भनेपछि ताली पड्कन्छ, उहाँको एन्ट्री हुन्छ पुरा ज्योति मगरको एन्ट्री। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना। अगाडिपट्टि फर्किन्न, अनि साइडमा बस्ने दिदीले भन्नुहुन्छ होइन ज्योति मगर अगाडि फर्किने कि आओ। अनि अर्को दिदीले भन्छ खै पछाडिको मात्रै पैसा ल्याए जस्तो छ भन्छ। त्यस्तो के छ उहाँको गीत छ। त्यो नानीले मलाई मन पराइछन्, I love you भनेको छन्, मलाई पत्र दिनुभएको छ, thank you so much, I love you too. मेरो बिहा भएको छैन नानी, गाह्रो हो आँखा नमिकाउनु, मलाई लाज लाग्छ कि, किनकि म बल्ल 20 वर्ष पुगेको छु, बिहा गर्ने बेला भएको छैन, तर नेपाली माया आइसीमा हो हजुर। त समय कम छ, हाँसोलाई धेरै गर्न मन थियो तर समय कम छ। हाँसोलाई हाँसो र व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला। यति भन्दै पाल्पा गौंस गोपाल कृषि पर्यटन तथा सांस्कृतिक मेला 2075 पाल्नुभएका सम्पूर्णलाई फेरि फेरि धन्यवाद दिँदै, आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै, साथमा सुरक्षाकर्मी मित्रहरू अनि पत्रकार साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।